कक्षा 6 मा पढ्दाखेरि एउटा कार्यक्रममा म सहभागी भएर गएको थिएँ। त्यहाँ विद्यार्थीहरूले पुरै अगाडि स्टेजमा गएर पावर पोइन्टबाट प्रेजेन्टेसन दिइरहेका थिए। मेरो बाल मस्तिष्कमा यो पावर पोइन्टमा स्लाइडहरू कसले चेन्ज गरिरहेको होला, यो कसले चलाइरहेको होला भनेर बाल मस्तिष्कमा दौडिरहेको थियो। आफूले त सामान्य हिसाबले घोकेर गएको थिएँ। त्यति बेलासम्म कम्प्युटर भनेको के हो, स्लाइड भनेको के हो, प्रेजेन्टेसन भनेको के हो, मलाई कसरी थाहा हुन्छ, किनकि म सरकारी स्कुलबाट थिएँ। त्यति बेला थाहा भयो सरकारी स्कुल र प्राइभेट स्कुलको विद्यार्थी बिचको भिन्नता। 7 कक्षामा पढ्दा मेरो मम्मीले जहाँ काम गर्नुहुन्थ्यो उहाँको छोराले मलाई अङ्ग्रेजीमा केही प्रश्नहरू गरे। म अवाक भएँ, मसँग कुनै उत्तर थिएन। त्यसपछि त्यो आन्टीले, तिमी त स्कुलको सेकेन्ड गर्ल भनेको होइन, मेरो छोरा त 2 कक्षामा पढ्छ भन्ने। त्यति बेला मलाई थाहा भयो कि विद्यार्थी सरकारी र प्राइभेट धरातलै फरक छ। हामी सायद उनीहरूको कम्पिटिसनमा कहिले पनि आउन सक्दैनौँ। लाइब्रेरी त थियो, हामीले बाहिरबाट मात्र हेर्थ्यौँ, त्यो लाइब्रेरीभित्र गएर कहिल्यै पुस्तक पढ्न पाएनौँ। कम्प्युटर ल्याब हुन्थ्यो, त्यो कम्प्युटर ल्याबलाई हामीले बाहिरबाट मात्र हेर्ने हो, त्यो गएर कहिल्यै कम्प्युटर चलाउन पाएनौँ। अब आउने सरकारसँग मेरो ठुलो अपेक्षा केही पनि छैन, बस यति चाहन्छु कमसेकम शिक्षामा भेदभाव नगरियोस्। कमसेकम मेरा बालबच्चाले, मेरा दिदीबहिनीहरूले मैले भोगेको भेदभाव उनीहरूले त्यो भेदभावको सामना गर्न नपरोस्, त्यति अनुरोध छ मेरो। म कुनै पार्टीसँग छैन, म कुनै दलसँग लागेको छैन, बस यति चाहन्छु। किनभने देश कस्तो बन्छ भन्ने कुरा ती कलिला बालबालिकामा भर पर्छ। उनीहरूलाई राम्रो शिक्षा दियो भने हामीले देशको राम्रो कर्णधार बनाउँदछौँ। त्यसैले मेरो एउटा मात्र अपिल, त्यस्ता मान्छेलाई हामीले चुनाउँ जसले नेपालीको ठुलो ठुलो आवश्यकता होइन, सानो सानो आवश्यकता, शिक्षा, स्वास्थ्य, विकास, पूर्वाधार, यस्तो कुरामा काम गरोस्। किनभने कतिपय मान्छेहरू अहिले पनि उपचार गर्नको लागि विदेशतिर धाउँछन् भने कोही मान्छे अहिले पनि सिटामोल नपाएर मरिरहेका छन्। कति सुत्केरीहरू अस्पताल जान नसकेर उनीहरू अकालमा मृत्यु भइरहेका छन्। कतिपय बालबालिकाहरू सानोतिनो रोग लाग्दाखेरि पनि उनीहरूसँग आर्थिक अभावका कारणले उनीहरूले ज्यान गुमाउनु परिरहेको छ। कमसेकम अब आउने सरकारबाट हामीले राम्रो अपेक्षा गरौँ। त्यसैले हाम्रोलाई होइन, राम्रोलाई भोट गरौँ। धन्यवाद।